सुन्नुहोस् विगत 12 घण्टाको मुख्य समाचार। गौशाला 26ले दिइन् मानव अधिकार आयोगमा निवेदन, अन्याय विरुद्ध आवाज उठाउँदा ममाथि लाञ्छना भयो भन्दै दिइन निवेदन। प्रचण्ड र ओलीसँग सशंकित कांग्रेस विश्वासको मतमा अवरोध गर्ने योजना। प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिने। गर्मी बढेसँगै डढेलो संख्या पनि बढ्यो। 10 महिनामा 5000 भन्दा बढी डढेलो। कांग्रेसको अवरोधका बीच सदन चलाएरै छाड्ने ओलीको दावी। गर्मी बढेको बढे 40 डिग्री माथि पुग्यो तापक्रम, मौसम पूर्वानुमानका अनुसार अझै बढ्ने। अब समाचार विस्तारमा। नेपाली क्रिकेट टिमका तत्कालीन क्याप्टेन सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा किटानी जाहेरी दिएकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। उनले अन्याय विरुद्ध आवाज उठाउँदा उल्टै आफूलाई लाञ्छित गरिएको भन्दै मानव अधिकारको रक्षा गरिपाउँ भन्दै आयोगमा निवेदन दिएकी हुन्। उनले निवेदनमा न्यायका लागि आवाज उठाउँदा उल्टै लाञ्छना गर्ने, तुच्छ, हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै आफ्नो मानव अधिकार र न्याय पाउने हकको रक्षा गरिदिन अनुरोध गरेकी छन्। उनले पाखुरा, पैसा र पहुँच भएकाले मात्र न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने, बाँच्नै दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्ध आवाज उठाउने हिम्मत गर्ने छैनन् भनी ध्यानाकर्षण गराएकी छन्। पाटन उच्च अदालतले बुधबार लामिछानेलाई सफाई दिएको थियो। त्यसपछि सामाजिक सञ्जाल, कतिपय सञ्चार माध्यम, युट्युब लगायतमा आफ्नो चरित्रसँग जोडेर गम्भीर विषयहरू प्रचार भएको भन्दै उनले आयोगसँग भनेकी छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार जारी गतिरोधको निकास खोज्ने भन्दा पनि संसद नै बन्द गर्ने पक्षमा देखिएको निष्कर्ष निकालेको छ। बिहिबार प्रतिनिधि सभामा सत्ता पक्षले निम्त्याएको मुठभेड र शुक्रबारको गतिविधिले सरकार संसद बन्द गर्ने पक्षमा देखिएको कांग्रेसले निष्कर्ष निकालेको हो। कांग्रेसले शुक्रबार बिहान संसदीय दल र दिउँसो विपक्षी दलसँग यसबारे छलफल गरेको थियो। कांग्रेसलाई विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडानमा साथ दिएका छन्। शुक्रबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच छलफल भएको थियो। कांग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनका लागि लिएको अडानमा सत्तापक्ष तयार छैन। समिति बनाउन सत्तापक्ष तयार नभएपछि प्रधानमन्त्रीले विश्वासको मत लिँदा अवरोध गर्ने छलफल पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 7 गते चौथो पटक विश्वासको मत लिँदैछन्। सरकारले प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। पछिल्लो मन्त्रीपरिषद बैठकले गरेका निर्णय आज सार्वजनिक गर्दै सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान मन्त्रीपरिषदका सदस्यले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको जानकारी दिनुभयो। साथै मन्त्री शर्माले स्विट्जरल्यान्डकै जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याललाई पठाउने प्रस्ताव मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको बताउनुभयो। करिब 10 महिनाका अवधिमा 5130वटा डढेलो सम्बन्धी घटना भएको छ। वन तथा भू संरक्षण विभागको तथ्याङ्कअनुसार गत वैशाख महिनामा मात्र 3270वटा डढेलोको घटना भएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनयताको तथ्याङ्क विश्लेषण गर्दा सबैभन्दा बढी यस वर्ष वैशाखमा डढेलोको घटना भएका छन्। विभागको तथ्याङ्कअनुसार चालु आवका साउनमा डढेलोको घटना शून्य छ। वर्षातको समयमा पानी पर्ने र वनजंगलको पातपतिङ्गर ओसिलो हुँदा डढेलो कम लाग्ने विभागले जनाएको छ। यसैगरी विभागको तथ्याङ्कअनुसार भदौमा 1, असोजमा 3, कार्तिकमा 5, मङ्सिरमा 35, पुसमा 103 आगलागीका घटना भएका थिए। यसैगरी माघमा जम्मा 83वटा आगलागीका घटना भए भने फागुनमा डढेलाको संख्या बढेर 206 पुग्यो। चैत महिना अझै बढी सुक्खा हुँदै गएपछि डढेलाको घटना पनि बढेर 1424 पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसैगरी वैशाखमा अझै डढेलोको घटना बढेर 3270 पुग्यो। विभागका अनुसार चालु आवको वैशाख मसान्तसम्म 5130वटा आगलागीका घटना भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समयसीमाभित्रै जसरी पनि सरकारले सदनबाटै बजेट ल्याउने बताएका छन्। वीरगञ्जमा शुक्रबार नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले बजेट ल्याउने समय थोरै रहेको भन्दै चुनौती बढ्दै गएको बताए। कांग्रेसले संसदमा अवरोध गरिरहेको अवस्थामा अब त्यसको कुनै परवाह नगरी सदन चलाउने ओलीले बताए। गतिशील बनाउन देशलाई बजेट दिनैपर्छ, त्यो हामी ल्याएर छाड्छौं, उनले भने। ओलीले कांग्रेसको आलोचना गर्दै कांग्रेसले संसदमा जसलाई भन्यो त्यसैलाई मात्र बोल्न दिनुपर्ने भन्ने अस्वीकार्य रहेको भन्दै ओलीले कसैमाथि आरोप लगाइन्छ भने त्यो व्यक्तिलाई संसदमा बोल्छु भन्दा समय दिनुपर्ने बताए।
अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछानेलाई एमाले बोकिरहनुपर्ने कुनै जरुरी नभएको तर कसैले कसैमाथि आरोप लगायो भने आरोपित व्यक्तिले आफ्नो कुरा राख्न पाउनुपर्ने एमालेको मान्यता रहेको बताए। नेपालमा मनसुन गतिविधि सक्रिय हुनुपूर्व निरन्तर गर्मी बढिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर गर्मी बढेको छ। देशका कतिपय स्टेशनमा 40 डिग्रीभन्दा बढी तापक्रम मापन भएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले वर्षा गराउने प्रणाली नभएको तथा स्थानीय र पश्चिमी वायुको प्रभावले तापक्रम बढेको बताए। उनले तराई क्षेत्रमा 40 डिग्रीभन्दा माथि तापक्रम पुगेको र अझै बढ्न सक्ने जानकारी दिए। तापक्रम निरन्तर बढिरहेको छ। बिहिबार देशका 8 स्टेशनमा 40 डिग्री तापक्रम पुगेको थियो। अहिले पनि 3-4 स्टेशनमा 40 डिग्री कटेको देखिन्छ। तराईका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लामा निरन्तर तापक्रम बढिरहेको छ र अझै केही समय बढ्ने मौसम पूर्वानुमानले बताएको छ।